महानुभावहरूप्रति यहाँहरू सबैमा नमस्कार, जय नेपाल एवं यहाँहरू सबैजनालाई सुस्वागतम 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 गर्दै राष्ट्रियता, लोकतन्त्र, समाजवाद र किसान एकता हाम्रो आदर्श हुन् भन्ने मूल नाराका साथ नेपाल किसान माहसङ नुवाकोटको आयोजनामा कृषकहरूको मेहनतले मात्र राष्ट्रको समृद्धि सम्भव छ भन्ने मूल नारालाई आधार मान्दै राष्ट्रिय धान दिवस 2081 बृहत रोपाइँ कार्यक्रम 2081 असार 15 गते शनिबारको दिन बिहान 8 बजे लिखु गाउँपालिका 6 थानसिंह नुवाकोटमा मनाउन गइरहेका छौँ। आज किसानको सबैभन्दा ठुलो महान पर्व धान दिवस। जब नेपालमा जति पनि क्रान्तिहरू सुरु भएका छन् किसानहरूबाट नै सुरु भएको छ। आज राष्ट्रिय धान दिवसलाई बृहत रूपमा भव्यताका साथ मनाउने अभियानमा नेपाल किसान माहसङ नुवाकोट कार्य समिति जुटेको छ र कार्यक्रममा यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। जिल्ला अध्यक्ष अजय पाठकज्यूलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता डाक्टर प्रकाश रण महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं माननीय रमेश कुमार महतज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता डाक्टर केदार सिंह केसीज्यूलाई।
सञ्चालिकाज्यू, सञ्चालकज्यू, मलाई आज यस घडीमा रोस्टरमा उहाँले निम्ताउनु भएकोमा यहाँलाई धन्यवाद टक्राउँदै र आजका यस सभाका सभापति किसान सङ्घका महासङ्घका सभापति महोदय, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट प्रमुख अतिथि ज्यू, अरू अतिथिज्यूहरूमा र सबै उपस्थिति गण्यमान्य आफ्ना आफ्ना पदमा रहनुभएका सम्पूर्णमा म नुहु पालिकाका किसान सङ्घ महासङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कार भन्दा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। र आजको कार्यक्रम यहाँहरूले भव्य सभ्यका साथ उपस्थिति हुनुभइदिएकोमा म यहाँहरूलाई धन्यवाद मुरी मुरी टक्राउँदै मेरो दुई शब्द यहाँ केही कुराहरू राख्न चाहन्छु। आज रोपाइँ धान दिवसको दिन हाम्रो पुरानो चल्ती चलिरहेको छ र आज हामीले धान रोपाइँ गरिरहँदा हामीले चाहिँ रासायनिक मल हामीले पाइरहेको छैनौँ र रसायन मलको निम्ति यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। र रसायन मल हामीले भौगोलिक क्षेत्रबाट नभइकन हाम्रो ऊबाट हुनुपर्ने अवस्था पनि म देख्न चाहन्छु र यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अरू अन्य मल बिउ बिजन बिउ तपाईँको किसानले किन्न नसक्ने अवस्था परेको छ, त्यसमा पनि यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र कुनै पनि बिखाली चिजहरू, कुनै पनि केही सामानहरू गैर कानुनबाट बेच्न पाइँदैन भन्ने यहीँबाट।
जानकारी गर्न चाहन्छु। र गैर कानुन भएको खण्डमा हामीले यसै महासङ्घबाट हामी कुनै पनि निकायमा पेश गर्न पनि चाहन्छौँ। र किसान दाजुभाइहरूलाई हामीले पनि के जागरुक हुनुपर्छ भने हामीले पनि कुनै पनि संस्था कुनै पनि ठाउँमा गएर हामीले पनि घिचघिचाइ नघिचिकाइकन स्वतन्त्र रूपमा बोल्न अधिकार पनि छ। र त्यस कारणले यहाँ उपस्थित हुनुभएका रोपाइँको निमित्त हाम्रो सदाबार चलिरहेको रोपाइँको निमित्त र यहाँहरू उपस्थित हुनुभएका टाढा टाढादेखि आउनुभएका यहाँ वरिपरि हुनुभएका सबैलाई मेरो लिखु गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट किसान सङ्घको महासङ्घको तर्फबाट हजुरहरूलाई भुरी भुरी धन्यवाद टक्राउँदै मेरो दुई शब्द यही टक्राउन बिदा हुन चाहन्छु। जय नेपाल।
शुभकामना मन्तव्यका निम्ति लिखु गाउँपालिका पार्टी सभापति विनोद पाठकज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि, राष्ट्रिय धान दिवस 2081 यो मूल नारा चाहिँ यही हो आजको। यस नेपाल किसान महासङ्घद्वारा आयोजित धान रोपाइँ, बृहत धान रोपाइँ कार्यक्रमका सभापति एवं नेपाल कृषक महासङ्घ, नेपाल किसान महासङ्घका जिल्ला सभापति अजय पाठकज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता एवं सङ्घीय सांसद डाक्टर प्रकाश शरण महतज्यू, प्रदेश सांसद एवं जिल्ला सभापति रमेश कुमार महतज्यू, सङ्घीय सांसद कतापट्टिको हो त्यहाँ थाहा छैन, हामीलाई त अहिलेसम्म जानकारी पनि भएको छैन, सीता निजारज्यू लगायत नेपाली काङ्ग्रेससँग आबद्ध, नेपाल किसान सङ्घसँग आबद्ध विभिन्न तह र तब्कामा रहनुभएका सबैलाई मैले सम्बोधन एकमुष्ट गरिरहनुभएका जनहरू लगायत उपस्थित किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली काङ्ग्रेस लिखु गाउँपालिका कार्य समितिको तर्फबाट यहाँ सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आज धान दिवस, त्यो पनि नेपाल, मैले जान्दै गर्दाखेरि मुकुन्द सिटौला, मुकुन्दराज सिटौला, शेरबहादुर घले, सिंहराज तमाङ हुँदै हुँदै यो के अरे हाम्रो माधव प्रसाद खनालदेखि उमेरमा पनि कान्छो र कान्छो सभापति, किसान सङ्घको कान्छो सभापति यो हाम्रो अजय पाठक। यतिका जना किसानको महासङ्घ हुँदै गर्दा, किसान सङ्घ हुँदै गर्दाखेरि नुवाकोट जिल्लामा किसान सङ्घ थियो कि थिएन मलाई थाहा छैन। कम्तीमा दुई चारवटा क्रमिक रूपमा अहिले चार पाँचवटा कति गाउँपालिकाको अधिवेशनदेखि लिएर विभिन्न गाउँमा पुग्ने गरेर किसानलाई जागरुक गरेर आज राष्ट्रिय धान दिवससम्म मनाउने वातावरण निर्माण गर्दै आउँदाखेरि मैले राम्रोसँग बुझेको छु, भोगेको छु, कति यसले टेन्सन भोगेको छ, कति अप्ठ्यारो दिएका छन्, कतिसम्म टचर सहेर यो कार्यक्रम सम्पन्न गर्दैछ किसान महासङ्घले भन्ने कुरो मैले राम्रोसँग बुझेको छु। र यति अप्ठ्याराका बावजुद पनि यो किसान सङ्घ छ है यहाँ, म फोटो टाँस्नको लागि मात्रै र प्रोटोकलमा भाषण गर्नको लागि मात्रै किसान सङ्घ आउँछ भन्ने होइन। साँच्चै किसान सङ्घ किसानको माझमा, नेपाली जनताको माझमा, नेपाली काङ्ग्रेसको माझमा किसान सङ्घ छ र उसले चाहिँ आफ्नो गतिविधि बढाउँदै जान्छ भन्ने सन्देश दिनका लागि जुन कार्यक्रम यहाँ आज चाहिँ सुरुवात गरेको, त्यो नि लिखु गाउँपालिकामा सुरुवात गरेको हुनाले म यही गाउँपालिकाको सभापति र मेरो गाउँपालिकाको चाहिँ किसान महासङ्घको सभापतिले चाहिँ जुन कुरा गर्दै जानुभएको छ, धेरै अप्ठ्याराहरू चिर्दै जुन आजको परिस्थितिमा छ योभन्दा अघि बढ्दै तिमी जस्तै भानु सिग्देलहरू जस्ता किसान महासङ्घको केन्द्रीय अध्यक्ष भएर केन्द्रमा हुनाले जस्तो हुन लुट्ने होइन, अजय पाठक जस्तो काम गरेर देखाउने किसानहरू अब केन्द्रमा पुग्छ, त्यस्ता मान्छे ल्याउनु पर्छ। अहिले नयाँ आएको छ है भानु सिग्देल, अगाडि हाम्रो उहाँ शशाङ्क डाक्टर साहबको कोठामा बसेर ल्यापै खाएको मान्छे भने अब मैले देखि होइन अजय पाठकहरू जस्ता मान्छेहरू माथि पुग्छन्, किसानको हितमा काम गर्छन्, मलको विषयमा बोल्छ, अब बिउको विषयमा बोल्छ, विषादीको विषयमा बोल्छ, सहज रूपमा चाहिँ यी सारा कामहरू गर्छन् भन्ने चाहिँ विश्वास किसान महासङ्घ लिखुले दिन्छ, किसान माहसङ्घ नुवाकोटले दिन्छ भन्ने विश्वासका साथ यो धान दिवसको अवसर पारेर जुन कार्यक्रम गरेको छ, यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मलाई दुई शब्द बोल्ने अवसर यो प्रदान गरेकोमा किसान माहसङ नुवाकोटलाई धन्यवाद दिँदै मेरा कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।
आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहे। उद्योग।
जिल्ला कार्य समिति नुवाकोटले आयोजना गरेको आज राष्ट्रिय धान दिवस कार्यक्रमका अध्यक्ष एवं किसान महासङ्घका नुवाकोटका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता निवर्तमान अर्थमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता आदरणीय विकासवादी नेता डाक्टर प्रकाश महतज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य एवं जिल्ला कार्य समिति सभापति माननीय रमेश कुमार महतज्यू, त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय सीता मिजारज्यू, यस गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू र पार्टीका विभिन्न तह तबकामा आफ्नो पद ओहदामा रहनुभएका सम्पूर्णप्रति मेरो हार्दिक सम्मान छ। जय नेपाल छ। पक्कै पनि नेपाल किसान महासङ्घले आज देशैभरि राष्ट्रिय धान दिवस मनाइरहेको छ। हामी नेपालको झन्डै 62% जनता कृषिमा निर्भर छ। कृषिको विषयमा धेरै कुराहरू आएको छ। कृषिलाई चाहिँ अलिकति पेसाको रूपमा अलि हेला गरेको कुराहरू सबैलाई विदितै छ। किसानले समयमा मल नपाउने, बिउ नपाउने र कृषि औजार पनि पर्याप्त नहुने र हाम्रो लागत बढ्दै जाँदाखेरि यो आयातित खाद्य वस्तुमा निर्भरता बढ्दै गएको कुरा तपाईँहरूलाई सबैलाई सर्वविदितै छ। अब यो जहाँ बाँझो जमिनलाई उब्जाउ गर्नको लागि कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर नेपाल किसान महासङ्घले 68 जिल्लामा कार्य समिति विस्तार गरिसकेको कुरा पनि म सहर्ष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र नेपाल किसान महासङ्घ एउटा किसानको हक हितको लागि, किसानको बजारीकरण मूल्यको लागि, उत्पादनको सही र उचित मूल्यको लागि र यो विषादीलाई रोकथाम गर्नको लागि र अहिले तपाईँहरूले देख्नुभएको छ धेरै किसानहरूले दुधको मूल्य पाएका छैनन्, भुक्तानी पाएका छैनन्। यसमा सरकार गम्भीर बनेको अवस्था छैन र नेपाल किसान महासङ्घले यसमा आन्दोलनै गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। आज राष्ट्रिय धान दिवसको अवसर पारेर यो असार 15 गते एउटा दही चिउरा खाने कार्यक्रम पनि हो। यो लिखु वडा नम्बर 6 मा हामी यो धान रोपाइँमा सहभागी भएका छौँ। अब पक्कै पनि आजका केन्द्रीय हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूले आफ्नो कुराहरू राख्नु नै हुनेछ। यति भन्दै नेपाल किसान महासङ्घ तपाईँको किसानहरूको हक हितको जहिले पनि अगुवाई गर्छ। आज हरेक कम्युनिस्टहरूले किसानको नाम लिएर हरेक कुराहरू गर्दै रहेका छन्, तर किसान महासङ्घले तपाईँहरूको नेतृत्व, पीडित किसानहरूको नेतृत्व गर्छ, अगुवाई गर्छ भन्दै प्रतिबद्धता व्यक्त गर्दै म तपाईँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय किसान।
नेपाल किसान माहसङ नुवाकोट जिल्लाद्वारा आयोजित बृहत धान रोपाइँ तथा कार्यक्रमका सभाध्यक्ष, आजका प्रमुख अतिथि पूर्व अर्थमन्त्री किसानकै छोरो अनि नेपाली कङ्ग्रेसको केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ उहाँ फेरि, र प्रमुख अतिथि डाक्टर प्रकाश महतज्यू र यहाँ सांसदजीहरू। अब धान रोपाइँमा त आउनु भएको छ, के गरी जम्मै सुकिला मुकिला धान रोप्ने चाहिँ कसले हो? अब सबै अलिकति तयारीका साथ चाहिँ हिलोमा चाहिँ जानुपर्छ, अनि मात्रै पक्का किसान भइन्छ। यहाँ भाषण गरेर मात्र किसान भइँदैन, यहाँ किसानको समस्या बोलेर मात्रै हुँदैन, किसानको समस्या हरेक दुःख सुखमा साथ दिनुपर्छ, अनि मात्रै किसान हुन्छ। यहाँ सुटेर पुटेर भएर यहाँ किसान बनिँदैन। त्यसैले साथीहरू अब धान रोप्नलाई तयार हुँ भन्दै यो कार्यक्रम जुन यहाँ लिखुमा गर्नुभयो त्यसको त्यो चाहिँ हाम्रो आयोजकलाई हृदयदेखि नै धन्यवाद र लिखु गाउँपालिकाले धन्यवाद दिँदै फेरि फेरि यस्ता ठुला कार्यक्रमहरू लिखुमै गर्नुहुनेछ भन्ने भनाइ राख्दै क्षेत्रभरिकै ल अर्कोचोटि चाहिँ भयङ्कर गर्ने भन्दै म बिदा भएँ। धन्यवाद।
सबैजना व्यस्तता हुने समय पनि हो, त्यो कारणले गर्दा हामीले धान रोपाइँ गर्ने फिल्ड यतापट्टि तयार भइसकेको छ र त्यतापट्टि एउटा कार्यक्रम हुन्छ नै। र यहाँ माननीयज्यूहरूलाई मैले शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्नुभन्दा अगाडि मैले थोरै कुराहरू समय ढिलै भए पनि बोल्नुपर्छ जस्तो लागेको छ। क्रिएट भयो यो कृषि पेसामा आबद्ध भएको र नेपाली कन्सेप्टमा, नेपाली कल्चरमा जुनसुकै राजनीतिक दल भए पनि, किसानका हकहित र अधिकारका लागि लड्ने सङ्गठन भए पनि, जति नै आवाज उठाए पनि सम्बन्धित निकायमा हुनुभएको आदरणीय व्यक्तित्वहरूको औँला चल्दैन भने, कलम चल्दैन भने, जतिसुकै मागपत्र र ज्ञापन पत्र बुझाए पनि, जहाँ जुनसुकै ठाउँमा गएर जसलाई भेटे पनि, जस्तोसुकै प्रक्रिया अपनाए पनि किसानका समस्या समाधान कहिले पनि भइरहेको मैले बुझेको छैन, देखेको छैन। योभन्दा अगाडि नेपाल व्यावसायिक पाखाबाट महासङ्घ भन्ने थियो, त्यसमा पनि म आबद्ध भएर नेपालभरिकै साझा समस्या, किसानको समस्यालाई लिएर गएँ। विभिन्न ठाउँमा जाँदाखेरि हुन्छ भन्ने आश्वासन आउँछ र कार्यान्वयन काहीँ पनि हुँदैन। यो विविध समस्या छ। त्यसले गर्दा माननीयज्यूहरू यहीँ हुनुहुन्छ, पूर्व हाम्रो अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसले गर्दा किसानले भनेको उब्जाउ गर्ने हो, बजारको समस्या किसानले भोग्ने होइन, लगानीको समस्या किसानले भोग्ने होइन, बिउमलका समस्याहरू किसानले चाहिँ सधैँभरि धाउनुपर्ने अवस्था होइन। जहाँ नीति र निर्माण गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ, त्यो ठाउँमा किसानका निम्ति त्यो उनीहरूको समस्या समाधानका लागि चाहिँ लेख्ने कुराहरूमा यहाँहरूको हात नकामोस् भन्नका लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको नुवाकोट किसान महासङ्घको आयोजनामा भइरहेको बृहत धान रोपाइँ कार्यक्रममा हाम्रो विशेष अतिथिका चाहिँ निम्तालाई स्वीकार गरेर पाल्नु भएको रमेश कुमार महतज्यू हुनुहुन्छ, माननीयज्यू एवं नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू पनि हुनुहुन्छ। उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज किसान सङ्घ नुवाकोट जिल्लाद्वारा आयोजित अवसरमा आयोजित यो धान रोपाई कार्यक्रमका सभापति एवं नेपाल किसान सङ्घका जिल्ला अध्यक्ष अजय पाठकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता आदरणीय डाक्टर प्रकाश शरण महतज्यू, विशेष अतिथि माननीय सीता बिजारज्यू र पार्टीका विभिन्न जिम्मेवारीमा रहेका नेता साथीहरू र आज यो रोपाईमा बाउसे र रोपारको रूपमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। हार्दिक जय नेपाल। सर्वप्रथम म हाम्रो किसान सङ्घ नुवाकोट जिल्लालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज नुवाकोट जिल्ला पहाडी जिल्ला मध्ये आफैले अन्न उब्जानी गरेर आफूले उपभोग गरेर बचेको खाद्यान्न अरू जिल्लामा सप्लाई गर्ने जिल्ला हो। त्यो जिल्लामा आज बृहत धान रोपाई कार्यक्रम आयोजना गरेर यो सबै यो किसानको भावनालाई र यहाँको समस्यालाई उजागर गर्ने जुन कार्यक्रम राख्नुभएको छ, म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले अघि भने जस्तै नुवाकोट जिल्ला हिजो परम्परादेखि नै कृषिमा आश्रित जिल्ला हो र आफूमा मात्र आश्रित होइन, यहाँबाट अरू जिल्लामा पनि खाद्यान्न सप्लाई गर्ने जिल्ला हो। र मलाई याद छ, हामी निर्वाचनको क्रममा आउँदाखेरि यहीँ लिखु गाउँपालिकामा प्रत्येक मतदाताले मलको समस्याको बारेमा हामीलाई भन्नुभएको थियो, गुनासो गर्नुभएको थियो, गुनासो मात्रै होइन गाली पनि गर्नुभएको थियो। र हामी निर्वाचित भएर जाने बित्तिकै के समस्या छ यो मलको भनेर प्रदेश तहमा हामीले यसलाई हेऱ्यौँ। हेर्दाखेरि यहाँ भौगोलिक क्षेत्रफलको आधारमा मल वितरण गर्ने गरिएको रहेछ। त्यसलाई हामीले चिरेर यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको गाउँपालिका हो। त्यति मात्र होइन, यहाँ धान जोन, आलु जोन र किसानको बहु बस्ती भएको ठाउँ हो। यो ठाउँमा मलको कोटा वृद्धि गर्नुपर्छ भनेर हामी निर्वाचित हुने बित्तिकै त्यहाँ माग राख्यौँ। अहिले सोही अनुसार मलको कोटा यहाँ वृद्धि भएको छ। मलाई लाग्छ हिजोको तुलनामा धेरै मलको समस्याहरू समाधान भएको छ। त्यति मात्रै होइन, तपाईँहरूले सुन्नुभएको होला, मैले प्रत्येकचोटि संसदमा बोल्दाखेरि किसानको भावना, किसानको मर्का, यो समस्याको समाधान गर्नको लागि सरकारलाई अब चाहिँ मैले बोल्ने गरेको छु। अस्ति भर्खर बजेटको छलफलमा पनि मैले धेरै समय यही किसानको समस्यामाथि बोलेको कुरा मलाई यहाँहरूलाई आग्रह गर्न चाहन्छु। किसानहरूको समस्या छ, यहाँहरूले दुःख गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, त्यसको उचित मूल्य पाउनु भएको छैन। म आदरणीय प्रमुख अतिथिज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो गएको सिजनमा आलु किसानले आलु उत्पादन गर्नुभयो। मैले यहाँ उत्पादन गर्दै गरेको किसानहरूलाई आएर सोधेँ, तपाईँले कतिमा बेच्नुहुन्छ आलु भनेर सोद्धाखेरि 16देखि 20 रुपियाँ केजीमा उहाँहरूले बेच्नुहुँदो रहेछ। त्यही दिन म काठमाडौँको धुम्बाराहीको तरकारी बजारमा गएर सोधेँ, आलुको मूल्य थियो 40देखि 42 रुपियाँ। एक घन्टाको यहाँ चाहिँ उत्पादन गर्ने ठाउँमा 16देखि 20 रुपियाँ, उहाँ काठमाडौँ पुग्दाखेरि 40देखि 42 रुपियाँ।
न उपभोक्ताहरूले सही मूल्य पाए न किसानले पाए। त्यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारले किसानहरूको उत्पादन उचित मूल्यमा किनिदिने र समयमा नै यसको मूल्य तोकिदिने कामहरू गर्नुपर्छ। त्यसको लागि समग्र हामी जनप्रतिनिधि लाग्नुपर्ने कुरा पनि यहाँलाई आग्रह गर्न चाहन्छु। र अहिले हामी यो भाषणभन्दा पनि हामी अहिले कार्यक्रममा जानु छ। यही बजेटले पनि तपाईँहरूलाई थाहा छ, अघिल्लोचोटि नुवाकोटले नेतृत्व अर्थ मन्त्रालय गर्दाखेरि कति बजेटहरू थिए नुवाकोट जिल्लामा, अहिले कसरी काटिएको छ यसको पनि एउटा समीक्षा नुवाकोटवासीले गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, जस्तो गोल्फु भन्ज्याङदेखि यो ढिकुरेसम्म जोड्ने बाटो जसलाई चाहिँ बहुवर्षीय ठेक्काको स्वीकृत स्रोत सुनिश्चितता भएको पनि ठेक्का रोक्ने काम भएको छ। आज यही किसानहरूको उत्पादनलाई काठमाडौँ सजिलोसँग लैजाने बाटोहरू अवरुद्ध भएका छन्। त्यसकारण यस्ता रोकिएका कामहरू यो सरकारलाई यही कार्यक्रम मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यो तत्काल यसको ठेक्का प्रक्रिया अगाडि बढाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यसको अतिरिक्त अस्ति भर्खर प्रदेशमा विपद व्यवस्थापनको बैठक बसेको थियो, त्यसको सदस्यको नाताले मलाई यहाँ गाउँपालिकाको अध्यक्ष ध्रुव श्रेष्ठले यो धेरै नदी कटानहरू भयो, मालाकोटमा चाहिँ ठुलो त्यहाँ कटान भएर बस्ती पुल लाँदैछ भनेर दुईवटा आयोजनाहरू 15-15 लाखको अहिले मालाकोटको त्यो संरक्षण पुलको, त्यसपछि तादीले गर्ने चौवडाको संरक्षणको लागि पनि बजेट छ। त्यति मात्रै होइन, लिखु तादीले ठुलो यहाँको खेतीयोग्य जमिन चाहिँ कटान गरेको छ, त्यसलाई अहिले 90 लाख रुपियाँ यो दुईटा खोलालाई नियन्त्रणको लागि राखिएको छ। यसलाई सकभर बहुवर्षीय आयोजनामा लगेर यसलाई नियन्त्रण गरेर यहाँको चाहिँ जुन कटानलाई रोकेर किसानहरूको लागि काम गर्ने हाम्रो उद्देश्य। यसका अतिरिक्त थुप्रै आयोजनाहरू छन्। आज यो कुरा भन्नुभन्दा पनि यो धान रोपाइलाई हामीले सफल बनाउँ। आज तपाईँहरूले रोपेको धानको मूल्य मङ्सिरमा राम्रो मूल्य पाउन सफल हुनुहोस् भन्दै म फेरि आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मैले कोअर्डिनेसन गर्दै आएको छु, हिजोको दिनमा पनि मैले सङ्घर्ष गर्दै आएको छु र भोलिको दिनमा पनि।
अतिथि नेपाली काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतज्यू, पार्टी सभापति प्रदेश सांसद रमेश महतज्यू, त्यसै गरी पार्टीको विभिन्न भातृ सङ्गठन र पार्टीको प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित किसानज्यूहरूमा सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। र के छ भने आज हामीले जुन धान दिवस मनाइरहेछौँ, हामी कृषि प्रधान देश र नेपालकै राम्रो उत्पादकको रूपमा नुवाकोटलाई चिनिन्छ। त्यो भएको कारणले हामीले अहिले जुन खालको किसान सङ्घले कार्यक्रम गरिरहेछ यो एकदमै राम्रो कार्यक्रम छ र हामीले नेपाली काङ्ग्रेसले नै यसलाई अलिकति मूलधारको रूपमा, मूल एजेन्डाको रूपमा यो पार्टीलाई यो धान दिवसलाई मनाउन र कृषिमा अलिकति हाम्रो किसानहरूको विषयमा र यो कृषिको लागि चाहिँ नेपाली काङ्ग्रेसले राम्रो राम्रो कार्यक्रम र कृषि सम्बन्धी काम गर्नु आवश्यक छ। र सम्भवतः मलाई लाग्छ यो किसान सङ्घले पहिलोचोटि होला नुवाकोटमा कार्यक्रम गरेको छ। त्यो भएको कारणले मैले यहाँहरूले धेरै कुराहरू चाहिँ जस्तो मलको बिउको कुराहरू गर्नुभएको छ त्यो सुनि पनि रहेछौँ। र नेपाल सरकारले के भन्छ भने कि प्रशस्त रूपमा चाहिँ मल छ भनेर भन्छ, तर के छ भने किसानले पाएको छैन। त्यो कुरा सदनमा उठेको छ, कतिपय कुरा हामीले पनि उठाएका छौँ। त्यो भएको कारणले अब यथार्थ रूपमा के छ भने हामीलाई चाहिँ के हो भने त्यसको के के समस्या छ भन्ने कुरा चाहिँ यो जुन किसान सङ्घ छ, किसान महासङ्घ छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो, जानकारी दिनु पर्यो कतिपय कुराहरू। त्यो भएको कारणले हामीले के भने कोटा सिस्टमको एउटा छ, तर त्यसलाई कोटा सिस्टमलाई कसरी चाहिँ प्रभावकारी बनाउने र नुवाकोटको सन्दर्भमा कोटा सिस्टम लागू हुन्छ कि हुँदैन, त्यसलाई कसरी चाहिँ उपयुक्त रूपमा कोटा पुग्ने गरी कसरी दिने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। त्यो भएको कारणले किसानको रूपमा जुन नुवाकोटले पाएको छैन, राजधानीको एकदमै नजिक हुँदै गर्दा पनि, र सरकारले हामीलाई भन्छ कि हामीले प्रशस्तै रूपमा ल्याएको छौँ र किसानको हातमा किन गएको छैन भन्दाखेरि न बिचौलियाको केही छ कि, न किसानले भारले नपाए भने हो कि वा पाउँदै नपाएको, त्यो विषय चाहिँ के हो भने हामीलाई खुलस्त चाहिँ आउनु पर्यो होइन। आउन त आछ, सामाजिक सञ्जालमा आछ, तर के हो भने हामी चाहिँ मूलधारबाट र जुन हाम्रो खालको सङ्गठन छ सङ्गठनबाट आउनु पर्यो। र धेरै कुराहरू सदनमा अघि यहाँ दाई विनोद दाईले पनि धेरै कुरा भन्नुभएको छ, अब नयाँ हो, कतिपय थाहा पनि हुँदैन, कतिपय सल्लाह पनि उहाँहरूले हामीलाई पनि दिनुभएको छैन। त्यो भएको कारणले हामी सबैजना के हो भने सामूहिक रूपमा चाहिँ सबै काममा चाहिँ हामी सामूहिक रूपमा चाहिँ हामीले अहिले पनि सामूहिक रूपमा गर्ने प्रयास गरेका छैन। सामूहिक नेतृत्व अहिले पनि हामीले कतिपय चाहिँ हामीले पर्याप्त रूपमा प्रयास गरेका छैन। त्यो भएको कारणले मैले मबाट भन्नु गल्ती केही छ भने म माफ पनि चाहन्छु। तर के छ भने हामी चाहिँ आउनु पर्यो, भन्नु पर्यो, भन्दै गर्दा पनि कतिपय कुराहरू नउठाएको छ भने क्वेसन गर्ने कुरा हुन्छ। त्यो भएको कारणले यहाँहरूलाई सबैजनालाई विश्वास गर्न र यहाँहरूले दिएको।
सल्लाह सुझाव अनुसार म अगाडि बढ्न म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यहाँले गरेको गुनासो एकदम सराहनीय छ। मैले आत्मसात गरेको छु। त्यो भएको कारणले किसानको विषयमा अब आगामी दिनमा प्रशस्तै पर्सि नै हामीले सदनमा कसरी उठाउन सक्छौँ त्यो विषयमा यहाँले हामीलाई पुरा प्रशस्त एजेन्डाहरू दिनुहुन्छ र हामीलाई सल्लाह गर्नुहुन्छ भन्ने कुरा मैले आफ्नो मन्तव्य यहीँ राख्दै धेरै कुरा प्रकाश दाईले पनि भन्नुहुन्छ होला। यति भन्दै मैले नुवाकोटको सन्दर्भमा बोल्ने प्रयास गरेको छु, बोले पनि छु। यहाँले हेरिदिन म आग्रह गर्न चाहन्छु। धेरैजनाले यहाँ धन्यवाद तिमीले बोले पनि छौ पनि भन्नुभएको छ। त्यो भएको कारणले म यहाँहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ कतिपय अस्ति यो बिजुलीको तारबाट हाम्रो यहाँ एकजना बित्नु भएको थियो, मैले कतिजनालाई सोधेँ कसैले भनिदिएन। तर के छ भने मैले सामाजिक सञ्जाल र प्रहरी प्रमुख लगायतको सबैजनाको र त्यहाँ के रहेछ भनेर दुई तिनवटा तुलना गर्दाखेरि त्यो विषयमा मैले उठाएको थिएँ। त्यो भएको कारण त्यस्ता छन् भने हामीलाई भनिदिनु पर्यो। हाम्रो त कार्यकर्ता र सामाजिक सञ्जाल त हाम्रो स्रोत हो नि त। त्यो भएको कारणले हामी आफै स्रोत होइन, हामीले त्यो अभ्यास गर्नु पनि आवश्यक छ कि नेताहरूले त के रहेछ भने हामीलाई कसरी हामी आफै जान्ने छौँ ठान्दा रहेछौँ, अनि नेता यहाँहरूले चाहिँ के ठान्नु हुँदो रहेछ, सबै नेताले जान्दछौँ भन्दा रहेछौँ। त्यो भएको कारणले के सानो सानो महिलाको विषय के हो, दलितको विषय के हो, किसानको विषय के हो, यत्रो ठुलो दुर्घटना भएर छ। तपाईँलाई 6-7 महिनादेखि तपाईँहरूले चाहिँ त्यो विद्युत प्राधिकरणमा तपाईँले भनिरहनु भएको रहेछ, हामीलाई त खबर भएन नि। त्यो भएको कारणले यस्ता कुरा चाहिँ अलिक सूचना प्रवाह चाहिँ अलिकति नेता कार्यकर्ता तपाईँहरू पनि स्थानीय तहमा नेता हुनुहुन्छ, तपाईँहरू सबैजना चाहिँ एउटा जागरुक जनता हुनुहुन्छ। त्यो भएको कारणले हामी सबैजना तपाईँको स्रोत, हामी सूचनाका स्रोत चाहिँ स्रोतको रूपमा हामी लिन चाहन्छौँ। तपाईँले त्यो प्रयास गरिदिनु पर्यो तपाईँहरूले, र हामीले पनि बोल्ने प्रयास गरेका छौँ। यति भन्दै अरू कुरा दाईहरूले लगायत अरूले पनि भन्नुहुन्छ होला। यति भन्दै मैले आफ्नो कुरा यहीँ मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शर्माज्यूलाई शुभकामना मन्तव्यलाई हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन जिल्ला सभापतिज्यू, सांसदज्यू, अन्य विशिष्ट पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, जनप्रतिनिधि साथीहरू, सम्पूर्ण किसान दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सम्पूर्ण मेरो हार्दिक जय नेपाल। आज अत्यन्त खुसी लागेको छ, किसान सङ्घ, किसान महासङ्घले आफ्नो सक्रियता बढाएको छ। नुवाकोट जिल्लामा पनि हाम्रो अजय पाठकजीको नेतृत्वमा किसान महासङ्घ विभिन्न गाउँपालिकामा विस्तारित भइरहेको छ। यसले किसानका समस्याहरूलाई, किसानका अप्ठ्याराहरूलाई, चासो र चिन्ताहरूलाई नेपाल किसान माहसङ, जुन नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठन पनि हो, यस मार्फतबाट जुन बहुमत जनसङ्ख्या अहिले पनि नेपालमा कृषिमा निर्भर छन्, त्यसकारण कृषिको विकास र कृषकहरूको जीवनस्तर वृद्धि त्यो नेपाली काङ्ग्रेसको लक्ष्य हो। त्यसको लागि कसरी यो उत्पादनमा समस्याहरू देखिराखेका छन्, चाहे धान उत्पादनमा होस्, चाहे फलफुल उत्पादनमा होस्, यो वस्तु गाई वस्तुको विषय होस्, त्यस्तै गरेर चाहिँ अरू अन्नबालीको विषय होस्, कसरी उत्पादन बढाउने र उत्पादन बढाउनको लागि कहाँ समस्याहरू छन्, कहाँ अप्ठ्याराहरू छन्, के कारणले उत्पादन वृद्धि भइरहेका छैन, के कारणले कृषकहरूले आफूले गरेको लगानी अनुसारको प्रतिफल प्राप्त भइरहेका छैन, यसतर्फ हाम्रो गम्भीर ध्यान गएको छ। र किसान महासङ्घको मार्फतबाट अझ किसानहरूको विविध समस्याहरू, यसको व्यवसायीकरणमा कहाँ समस्या छ, ठुलो स्केलमा कृषि बाली, वस्तु, फलफुल, तरकारीको उत्पादनमा कहाँ समस्याहरू छन्, ती समस्याहरूलाई हटाउँदै सरकार बढीभन्दा बढी किसानको साथी, किसानको सहयोगी कसरी हुन सक्दछ, कहाँ दुरुपयोग भइराखेको छ अनुदान, कहाँ भ्रष्टाचार भइराखेको छ, त्यसलाई कसरी समाप्त पार्ने, यी विषयमा किसान महासङ्घले महत्त्वपूर्ण सुझाव सल्लाह दिनेछ र त्यो सुझाव सल्लाहको आधारमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो नीति र कार्यक्रमलाई बढीभन्दा बढी किसानमुखी बनाएर लाने प्रतिबद्धता पनि म गर्न चाहन्छु। साथै सरकारमा हामी भए पनि नभए पनि किसानका मुद्दाहरूलाई हामीले प्रखर रूपमा उठाउँछौँ र कृषिलाई प्राथमिकतामा राख्ने कुरालाई सधैँ हामी प्राथमिकतामा राख्छौँ। साथीहरू, हामी सबैलाई थाहा छ, त्यहाँ नराख्नु, यहाँ छेक्यो
हल्ला भयो, हल्ला भयो। विनोद हल्ला गरिरहनु भएको।
फर्किँदो रहेछ कि माथि राख्नु।
उहाँलाई यता हेरेर भन्नु न, प्रकाश दाइ यता हेरेर भन्नु न, यता हेर्नु न, फोटो खिचिराख्नु।
मुद्दामा सधैँ तपाईँहरूको साथमा छौँ।
हल्ला नगर भन्नु दाइले भन्नु पऱ्यो, हल्ला नगर दाइ, यता हल्ला गरेर दाइ, हल्ला नगर भन्नु पऱ्यो,
एकछिन हल्ला नगरिदिउ न साथीहरू।
हल्ला नगर भन्नु पऱ्यो दाइ। एकचोटि सुनिरहेको छु दाइ।
अब नुवाकोटको जहाँसम्म सवाल छ, यो कृषि उपजमा हामी पहाडी जिल्लामा अग्रणी जिल्ला हो। धेरै निर्यात हामी काठमाडौँमा गर्छौँ। धानको पनि ठुलो निर्यात हुन्छ, आलुको त यो महत्त्वपूर्ण उत्पादन एरिया हो। मैले गत साल अर्थमन्त्री हुँदा भन्सारमा 13% भ्याट लगाएर विदेशबाट आउने प्याज, आलु, स्याउमा 13% त्यहाँ लगाइदिने, यहाँका उत्पादकहरूलाई नलाग्ने व्यवस्था गरेका थियौँ। त्यो व्यवस्था किन गरेका थियौँ भनेदेखि यहाँको किसानले बजार पाओ, प्रतिस्पर्धा गर्न सक्छ, विदेशबाट आउने सस्तो उत्पादनसँग प्रतिस्पर्धा गर्न भनेर त्यो गरेका थियौँ। यो सरकार आएपछि त्यो हटाइदियो, दुर्भाग्य हो। हामी चाहन्छौँ विदेशबाट आउने जुन आयातलाई निरुत्साहित गर्दै आन्तरिक उत्पादनलाई अनुदान मार्फत र भन्सार मार्फत संरक्षण गर्ने हाम्रो नीति। अब अनुदानको सवालमा पनि हामीले हिजो के भन्यौँ भने उत्पादनमा अनुदान दिने, जसले उत्पादन गरेर देखाउँछ कृषकहरूले उनीहरूलाई अनुदान दिने भन्यो। अहिले त्यो पनि हटाइदियो। अब फेरि कागजमा उत्पादन देखाएर कागजमा कृषि गर्छु भनेर अनुदानको दुरुपयोग हुँदैछ। यो साल कृषिको बजेट पनि उनीहरूले घटाइदियो। नुवाकोट जिल्लाको कुरा गर्ने हो भने जति पनि लगानी हामीले विकास निर्माणमा हिजोको दिनमा गरेका थियौँ, बाटो, सिँचाइ लगायत तमाम क्षेत्रमा लगानी गरेका थियौँ। यो साल यो सरकारले अधिकांश कटायो। अब हिजो हामीले राख्दा उहाँहरू के भन्दै हुनुहुन्थ्यो, त्यही सांसद, त्यही अहिलेका मन्त्री, यो हामीले राख्या भनेर तपाईँहरूको बिचमा प्रचार गरेर आउनु। अहिले हामीहरू छैनौँ, उहाँहरू हुँदा उहाँले हिजो राखेको थियो भने त अहिले त झन् धेरै राख्नुपर्छ। हिजो राखेको पनि कटाइदिनु भयो। यसरी जनतामाथि प्रतिशोध लिने काम भइरहेको छ। मैले संसदमा बोले पनि यो बाटोमा जुन लगानी भएको छ, यत्रो कृषि उत्पादन हुन्छ तादी खोलामा, लिखु खोलामा, त्यस्तै गरेर चाहिँ त्रिशुली, यो उत्पादन समग्र नुवाकोटवासीको देशको लागि नै धेरै ठुलो योगदान गर्छ। विदेशबाट आउने आयातलाई कम गर्न नुवाकोटले मद्दत गरिरहेछ। बाटो राम्रो हुनु परेन, बाटो राम्रो भयो भने, 12 महिना चल्ने भयो भने मात्रै अनि कृषकको उत्पादन सहजै बजारमा पुग्छ। सहजै बजारमा पुग्यो भने त्यसले ठिक दर भाउ पाउँछ। त्यो बाटो भयो भने, भएन भने त्यो महँगो हुन्छ, बजारमा लान सकिन्छ, कुहिन्छ, सडेर जान्छ, लगिहाल्यो भने पनि भाउ आउँदैन। त्यो मूल्य ज्यादा भएको हुनाले उत्पादन मूल्य पनि कभर गर्न गाह्रो हुन्छ। त्यसकारण हामीले सिँचाइलाई प्राथमिकता दिउँ, बाटोलाई प्राथमिकता दिउँ, खानेपानीलाई प्राथमिकता दिउँ, पुल पुलेसोलाई प्राथमिकता दिउँ र जनताका अन्य शिक्षा स्वास्थ्यका आवश्यकताहरूलाई प्राथमिकता दिउँ। चाहे प्रदेश सरकार मार्फत होस्, चाहे केन्द्र सरकार मार्फत। तर अहिलेको सरकार जनताको आवश्यकताप्रति संवेदनशील छैन। अहिले उहाँहरूले बजेट बाँडिदिनु भयो 5 लाख, 7 लाख, 10 लाख, सबै बालुवामा पानी हाले जस्तो हुने। हजारौँ आयोजना 1 करोडभन्दा तलका, कुनै कार्यान्वयन हुँदैन, व्यापक दुरुपयोग हुन्छ, ठोस रूपमा परिणाम आउँदैन, लगानी खेर जाने हो। सीमित हाम्रो साधन स्रोत भएको देशको जनताबाट उठाएको करको ऋणबाट ल्याएर त्यो पनि जनताले पछि तिर्नुपर्ने हो। त्यसको व्यापक दुरुपयोग अहिले भएको छ। यसको हामी घोर निन्दा गर्छौँ। यो विषयलाई हामीले चाहिँ गम्भीर रूपमा संसदमा पनि उठाइराखेका छौँ, भोलिको दिनमा पनि उठाउँदै जान्छौँ र जनता यो सरकारबाट वाक्क दिक्क भइसकेका छ। चाँडै नै यो सरकारको अवसान हुने कुरामा कुनै दुई मत छैन। त्यसकारण साथीहरू, हामी जहिले पनि जनताको पक्षमा छौँ, नेपाली काङ्ग्रेस, र म जनताको पक्षमा छु। नुवाकोटको यो यहीँमा जन्मेको जनप्रतिनिधिको नाताले पनि नुवाकोटको विकास निर्माण र तपाईँहरूको सुख दुःखको साथी हुने मेरो कर्तव्य हो। तपाईँले भने पनि, माग गरे पनि, नगरे पनि, यो गर्दै भने पनि, नगरे पनि मैले देखाएको छु, यहाँको समस्या देखाएको छु मैले। त्यसकारण त्यो समस्या समाधान गर्न जहिले पनि म अग्रपङ्क्तिमा उभिन्छु र तपाईँहरूको प्रतिनिधिको हैसियतले तपाईँहरूको बिचमा काम गरिराख्छु। त्यसकारण तपाईँहरूले यो विषयमा कुनै दुविधा नराखे हुन्छ। कुनै पनि समस्या सिधै म आइरहन्छु, सिधै भेट्नुहोस्, सिधै भन्नुहोस्। सिधै भेट्ने मौका पाइएन फोन गर्नुहोस्, त्यहाँबाट भएन हाम्रो पार्टीको संरचना छ, विभिन्न जिल्ला समिति, क्षेत्रीय समिति, गाउँ समिति, प्रदेश समितिहरू छ, त्यो मार्फत पनि मेरो ठाउँमा मलाई जानकारी दिनुहोस्, त्यसलाई समाधान गर्ने कोसिस म गर्छु। व्यक्तिगत समस्या होस्, सार्वजनिक समस्या होस्, विकास निर्माणको समस्या होस् र सेवा सुविधामा अप्ठ्यारो परेको समस्या होस्, ती समस्याहरूको समाधान गर्न जहिले पनि हामी अग्रपङ्क्तिमा रहन्छौँ। हिजो रामशरण महत अर्थमन्त्री भएर यहाँको जनप्रतिनिधि भएर पनि धेरै विकास निर्माणको काम उहाँले गर्नुभएको थियो र म त्यो कामलाई निरन्तरता मात्र दिने होइन, अझ एक स्टेप माथि उठाउन चाहन्छु। र मैले अहिले अर्थमन्त्रीको निरन्तरता मैले पाएको भएदेखि नुवाकोटको अधिकांश पूर्वाधार विकास समस्या समाधान भइसक्यो। यो कुनै नुवाकोटलाई फेभर गर्ने हिसाबले होइन, नुवाकोट जिल्लाको यो अधिकार हो, यसले धेरै कन्ट्रिब्युसन गरेको छ र धेरै वर्षदेखि विकास निर्माण अवरुद्ध भयो। अरू शासन सत्तामा जाँदा, यहाँबाट निर्वाचित भएर जाँदा यहाँको विकास निर्माण अवरुद्ध भयो, त्यसको क्षतिपूर्ति जरुरी छ। त्यसकारण हामीले दिइरहेको र भोलिको दिनमा पनि हामी गर्छौँ, त्यो म प्रतिबद्धता दिन चाहन्छु। कुरा गर्ने र काम गर्नेको बिचको फरक छुट्याउन, कुरा गरेका होइनन्, कोही काम, कोही बजेट, कोही लगानी, गोल्फू भन्ज्याङसम्म जाने ढिकुरेबाट त्यत्रो यो तादी फाँटको माथिसम्म, समुद्र टारदेखि माथिसम्म जाने बाटो, दुप्चेश्वर महादेव महत्त्वपूर्ण, देशभरिबाट आउँछ, त्यहाँ जाने बाटो, त्यो महत्त्वपूर्ण बाटो होइन, त्यो सबैलाई आवश्यक छैन, सम्पूर्ण जनताको आवश्यकता होइन। त्यहाँ नै स्रोत सुनिश्चितता हिजै गरिदिइसके, ठेक्का प्रक्रिया अगाडि बढाइसकेपछि पनि त्यसलाई रोकिदिइराखेको अवस्था छ। भनेपछि उहाँहरू विकास होइन, कसले यो भन्यो भन्ने मानसिकताबाट ग्रसित हुनुहुन्छ। यो गलत कुरा हो भनेर म निवेदन गर्न चाहन्छु। कृषिको जहाँसम्म सवाल छ, अब आउने दिनमा हामीले कृषिको उत्पादन कसरी बढाउने, नयाँ नयाँ प्रविधिहरू कसरी प्रयोग गर्ने, त्यतातिर कृषक दाजुभाइ दिदीबहिनीहरूको ध्यान जानुपर्छ।
अहिले अब नयाँ नयाँ मेसिनको उपयोग आइराखेको छ। त्यसकारण हाम्रो श्रम र मेसिनको समन्वयकारी भूमिका हुनुपर्छ। त्यस्तै गरेर अब हामी रासायनिक मलमा धेरै निर्भर हुनु हुँदैन। बिस्तारै रासायनिक मलप्रतिको निर्भरता कम गर्दै जाने, रासायनिक मल जहाँ प्रयोग गर्नै पर्छ तत्कालै हटाउन सकिन्न, सहज उपलब्धताको लागि हामी बोलिराख्छौँ, त्यो किसिमको सुनिश्चितता पनि हामी गरिराख्छौँ। त्यस हुनाले अब प्राकृतिक मल, प्राकृतिक झोल अहिले आइराखेको छ बजारमा, त्यो किसिमको हामी घरमै बनाउन सक्छौँ। धेरै ठुलो लगानी नै पर्दैन। कुहिएको सखर भए हुन्छ, बिग्रेको चाहिँ त्यो दाल भए हुन्छ, त्यसपछि चाहिँ घरमै पालेको गाईबस्तुको मूत्र भए हुन्छ, गोबर भए हुन्छ, त्यो मिसाएर त्यहाँ फर्मेन्टेसन गरेर मैले आफै त्यो परीक्षण गरेको छु। त्यसबाट अब बिस्तारै त्यो किसिमबाट हामी तरकारी खेती, फलफुल खेती र अन्य बालीको पनि खेती त्यतातर्फ जानुपर्छ। अहिले रोग व्याधिको मूल जड भनेकै हाम्रो खाना चाहिँ विषादी हुँदै गयो, दूषित हुँदै गयो। काठमाडौँमा हेर्नुभयो भने गल्ली पछि हस्पिटल छ, हरेक हस्पिटल भरिभराउ। किन त्यस्तो भइरहेछ भन्दा हाम्रो खाना खराब भइरहेको छ, त्यसमा हामी ध्यान दिनु पर्यो। अब यो विषादी, केमिकल विषादीको अत्याधिक प्रयोग गर्यो भने क्यान्सर समेत हुन्छ। पाँच खालमा धेरै त्यहाँका चाहिँ जो कृषिमा इन्भल्भ थिए, ज्यादा यो विषादी प्रयोग गरेर धेरैको क्यान्सरले ठुलो ठुलो बिमारी, त्यसकारण अहिले त्यहाँ प्रतिबन्धै लगाउँदैछ। त्यसकारण अत्याधिक विषादी प्रयोगको सट्टा अब प्राकृतिक विषादी त्यसको प्रयोग त्यो हामी घरमै बनाउन सक्छौँ। यहीँ चाहिँ जडीबुटी त्यसै फालिरहेछ, तितेपातीदेखि लिएर अनेक त्यसबाट बनाउन सकिन्छ। त्यसको प्रयोगमा हामी जोड दिउँ, त्यो म अनुरोध गर्न चाहन्छु। अन्त्यमा धान दिवसको अवसरमा किन धान दिवस हामीले मनाउँछौँ भने यो चाहिँ सम्पूर्ण बालीहरूलाई मनाएको। धान चाहिँ सबभन्दा ज्यादा नेपालमा उत्पादन हुने हुनाले धान दिवस भनेर भन्छ। दिवस चाहिँ यो अन्न दिवस, उत्पादन दिवस, कृषि उत्पादन दिवस। त्यसकारण धानको उत्पादन, मकैको उत्पादन, कोदोको उत्पादन, आलुको उत्पादन, प्याजको उत्पादन, तरकारीको उत्पादन, गाईबस्तुको धेरै, गाईबस्तुबाट धेरै, गाईबाट भैँसीबाट दुधको उत्पादन र चाहिँ अरू वस्तुभावको उत्पादन, यसमा हामीले जोड दियौँ स्वस्थ खाना, स्वस्थ उत्पादन। अब नेपालले त्यो अभियानमा अगाडि बढ्नुपर्छ, नुवाकोटले उदाहरण दिनुपर्छ भन्दै फेरि पनि किसान महासङ्घ अजय पाठक भाइ हाम्रो जिल्लाको किसान सङ्घको अध्यक्ष, महासङ्घको अध्यक्ष हुनुहुन्छ, युवा भाइ हुनुहुन्छ, अत्यन्त सक्रिय भएर काम गरिरहनु भएको छ। वडासम्म किसानको सञ्जाल समितिहरू पुर्याउनुहोस् र त्यो नै सबभन्दा महत्त्वपूर्ण। अहिलेसम्म हामीले यसलाई महत्त्व दिने भन्दा भन्दै पनि त्यो किसिमको सङ्गठन भइरहेको थिएन। अब त्यस्तो सङ्गठन निर्माण गरौँ र यो कृषिमा आधारित अधिकांश जनता यहाँ कृषिमा निर्भर छन्। किसान सङ्घ, किसान महासङ्घ नै उनीहरूको चाहिँ सही प्रतिनिधित्व किसान महासङ्घ हुन्छ। किसान महासङ्घ मार्फत नेपाली काङ्ग्रेसको सङ्गठन पनि विस्तार हुन्छ र किसानका आम समस्या, दैनिकी समस्याहरूमा रुबरू हुँदै नेपाली काङ्ग्रेसले त्यसलाई एक एक गरेर त्यहाँ चाहिँ पूर्वाधारको समस्या छ कि, शीत भण्डारको समस्या छ कि, अरू बाटोको समस्या छ कि, सिँचाइको समस्या छ कि, मलको समस्या छ कि, प्रविधिको समस्या छ कि, बिउ बिजनको समस्या छ कि, के समस्या छ, त्यो समस्यालाई एक एक गरेर वडा वाइज, गाउँ वाइज त्यसलाई चाहिँ हामीले उहाँहरूले सङ्कलन गर्नुहुन्छ र त्यसलाई हामी समाधान गर्ने कोसिस गर्छौँ। र सरकारलाई पनि हामी आफै अग्रसर हुन्छौँ, हामी सरकारमा नहुँदा सरकारलाई खबरदारी गर्छौँ। यही अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अतिथिज्यूले किसानको समस्याको बारेमा, बजेटको बारेमा, विगतको दिनमा आएको बजेट र आगामी दिनमा आउनुपर्ने विविध कुराहरूलाई उहाँले जोडेर भोलिका दिनमा पनि लागि पर्छु भन्ने प्रतिबद्धता जनाएर गइसक्नु भएको छ। र यसै गरी अन्त्यमा आइपुग्दाखेरि हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका विशिष्ट अतिथि बागमती प्रदेशका पूर्व अर्थमन्त्री एवं माननीयज्यू बहादुर सिंह लामाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई छोटो शुभकामना मन्तव्यको लागि पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सभापति एवं किसान सङ्घका नुवाकोटका अध्यक्षज्यू लगायत आजका प्रमुख अतिथि पूर्व अर्थमन्त्री आदरणीय दाजु डाक्टर प्रकाश शरण महतज्यू र यस जिल्लाका नेपाली कङ्ग्रेस जिल्ला सभापति माननीय हाम्रा चाहिँ माननीयज्यू सीता दाजु लगायत सम्पूर्ण अध्यक्ष र सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज किसानहरूको 15 गते जुन असार 15 गते एउटा धुमधामको रूपमा मनाउँदै आएको चलन धान दिवसको रूपमा मनाउँदै आएको छ। यो धान दिवसको शुभकामना दिन चाहन्छु र म धेरै कुरा गर्न चाहन्न, दाइले अघि बोलिसक्नु भएको छ किसानहरूको विषयमा। र आज महत्त्वपूर्ण दिन पनि हो। हामीले मानालाई चाहिँ के अरे सुरुवात गरेर पाथी बनाउने दिन हो। त्यसले गर्दाखेरि यो दिन सबै किसानहरूको लागि हामीले उत्पादन गरेन भने हामी खान नै पाउँदैन। सबभन्दा महत्त्वपूर्ण किसानहरूको दिन, यो किसानले उत्पादन गरेपछि हामीले खान पाउने दिन, यो खान पाउने दिनमा शुभकामना दिन पाउँदा यो आयोजक कमिटीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किसान सङ्घको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मुख्य कुरा त किसानलाई अहिले विभिन्न सब्सिडीहरू, विभिन्न अनुदानहरू दिँदै आएको छ, प्रदेश सरकारले पनि केन्द्र सरकारले पनि दिँदै आएको छ। त्यो अनुदानहरू वास्तविक किसानलाई पुग्यो कि पुगेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। र हामी किसानहरूलाई घरमा पहिला पहिला चाहिँ बेसीमा किसान गर्थ्यो, अलि माथि चाहिँ डाँडामा घर बनेर बस्थ्यो। अहिले चाहिँ बेसीमै घर बनाइन्छ। किसान योग्य जमिनहरू पनि धेरै चाहिँ सिद्धिएको छ। त्यसले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण हाम्रो पछिको भावी सन्ततिहरूलाई किसान गर्ने ठाउँ नपाउन सक्ने सम्भावनाहरू बढेको छ। त्यसले गर्दाखेरि त्यो पनि विचार गर्नुपर्नेछ। हामीले त्यो विचार गरेर अगाडि बढ्न सक्यौँ भने साँच्चैकै वास्तविक हामीले किसान उत्पादन गरेर यो जमिन त बढ्दैन, जमिन नबढेको कारणले गर्दाखेरि जमिनलाई उपयोग गर्ने तरिकाहरू पनि हामीले गर्नुपर्छ भन्ने कुरा र त्यसलाई पनि हामी महसुस गर्नुपर्छ र जमिनलाई कसरी राख्ने र जीवन्त कसरी बनाउने भन्ने कुरा हो। पछिको लागि भविष्यको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हो। र म धेरै लामो कुरा गर्न चाहन्न, एउटा कुरा गर्नैपर्छ यो विकास निर्माणका कामहरू। र जब प्रकाश दाईले धेरै गरे, रामशरण, डाक्टर रामशरण महत पनि हुनुहुन्थ्यो यो क्षेत्रमा र उहाँले पनि धेरै चाहिँ विकासका निर्माणका पूर्वाधारहरू गर्नुभएको छ। र त्यस्तै गरेर अब प्रकाश शरण महत दाई पनि आउनुभएको छ, आदरणीय नेता पनि आउनुभएको छ। उहाँले पनि धेरै यहाँका योजनाहरूलाई र यही बाटोलाई भनौँ, यो बाटो कस्तो अवस्था थियो, जीर्ण थियो, यो बाटोलाई अहिले सर आउँदाखेरि यो धेरै चाहिँ उता अर्को बाटोभन्दा यो बाटो बढी प्रयोग गरेको छ। यो चाहिँ उहाँको then छ। त्यसले गर्दाखेरि उहाँप्रति म आदर गर्न चाहन्छु। त्यो नभएर र यहाँका विकास निर्माणका देखिने कामहरूको लागि उहाँले जुन ढङ्गबाट गर्नुभएको छ, मैले पनि भन्ने गरेको थिएँ, दाइ यो क्षेत्रमा चाहिँ बढी चाहिँ उ गऱ्यो भने यहाँ देखिने कामहरू हुनसक्छ भनेर भने। र जुन जुन बहुवर्षीयमा गएर हाम्रो योजनाहरू चाहिँ बहुवर्षीयमा गऱ्यो भने मात्रै सम्भव हुन्छ। यदि बहुवर्षीयमा गरेन भने र हाम्रो योजनाहरू अब अर्को चाहिँ निरन्तर भन्ने कुरा हुँदैन। योजना बन्यो के फास्टफुस जाने सम्भावना बढेकोले बहुवर्षीय योजनाहरू महत्त्वपूर्ण योजनाहरू गर्नुभएको छ। एउटा रानी बाबा चाहिँ के अरे यो के अरे काठमाडौँबाट रानी बाबा जाने, रानी बाबाबाट तुलसीखेत जाने पहिलो पासाङ लामो मार्ग चाहिँ जुन चाहिँ धेरै वर्ष अगाडि त्यसलाई चाहिँ बाजेको रूपमा हेरिने बाटोलाई पनि उहाँले बजेट राखेर त्यसलाई अगाडि बढेको छ।
र त्यस्तै गरेर यो चाहिँ लाइफलाइनकै यो 1 नम्बर क्षेत्र, पहिलेको 2 नम्बर क्षेत्र र अहिलेको 1 नम्बर क्षेत्रलाई महत्त्वपूर्ण रूपमा यो गङ्गटी लप्तु भनेर धेरै अगाडिदेखि भनेको यो यहाँबाट जाने बाटो, त्यो बाटोलाई पनि उहाँले बहुवर्षीय ठेक्का गरेको छ, त्यो स्वीकृत हुन बाँकी नै छ। तर त्यो चाहिँ अरू चाहिँ के अरे दृष्टिले चाहिँ प्रकाश दाईले राखेको कारणले गर्दाखेरि प्रकाश दाईलाई चाहिँ अलिकति डोमिनेसन गर्ने अथवा चाहिँ यो बाटोलाई चाहिँ अलिक पैसा नराखिदियो भने र चाहिँ त्यहाँ चाहिँ के अरे उहाँको नाम चल्यो र उहाँले राख्यो भन्ने कुरालाई न्यूनीकरण गर्नलाई जुन प्रयत्न गरेको छ त्यसको लागि हामी प्रतिकारमा उत्रिएका छौँ सबैले। र यो बाटो चाहिँ पार्टी काङ्ग्रेसले मात्रै हिँड्नु, सबै पार्टीका जनताले हिँड्ने बाटो, यो लाइफलाइन पनि हो। यो जुन चाहिँ त्यो के अरे गोल्फु भन्ज्याङसम्म जाने बाटो यो महत्त्वपूर्ण बाटो हो। रामशरण दाईले सुरुवात गरेको, त्योभन्दा अगाडि नै सुरुवात गरेको ट्र्याक्टर बाटो भनेर भन्थ्यो, त्यो बाटोलाई आज पूर्णता दिनको लागि जुन किसिमका ढङ्गबाट भएको छ त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ यो यहाँका जनताले त्यसलाई महत्त्वपूर्ण साथ हेर्नुपर्छ, किनभने त्यो बाटो भनेको सबैको लागि, यो क्षेत्रको लागि र ठुलो चाहिँ के अरे लाइफलाइनको रूपमा र किसानको लागि मात्र नभएर सबैलाई जनताले हुने खालको चाहिँ बाटो हो। त्यो चाहिँ अति नै महत्त्वको साथ हेर्नुपर्छ भन्ने मान्यता राख्छु। र अर्को सानोतिनो कामहरू प्रदेशले गर्ने कामहरू पनि हामी प्रदेशमा गइसकेपछि, रमेशजी पनि हुनुहुन्छ, हामी प्रदेशमा गएपछि हामी सल्लाह गरेर यहाँका क्षेत्रका चाहिँ बहुवर्षीय प्रणालीबाट गएका रोडहरू, सडकहरू, पुलहरू र पहिला कति चाहिँ पुलहरू बनिरहेको थिएन, ती पुलहरूलाई पनि लगभग लगभग 7वटा 9वटा चाहिँ पुल चाहिँ र यो क्षेत्रमा 5वटा पुल चाहिँ के अरे पुल चाहिँ बहुवर्षमा अब टेन्डर भइसकेको छ, अब 2टा 3टा बाँकी छ। र त्यो पुल भइसकेपछि यहाँ आवत जावत गर्नलाई सबैलाई राम्रो हुनेछ भनेर मैले चाहिँ प्रतिबद्धता गरेँ। र यो चाहिँ के अरे आइतबार पार्टी प्यालेसदेखि लिएर के पार्टी जाने बाटो र यो चाहिँ के अरे यता चाहिँ माथि गुर्लेनी जाने बाटो त्यो बहुवर्षमा गरेको छ। र विगतमा पनि यो चाहिँ के अरे चतुरालीबाट आउने बाटो पनि भइसकेको छ। यो बाटोलाई निरन्तर भएर यो राम्रोसँग गऱ्यो भने ढाडे खोलामा अहिले पुलको लागि 50 लाख छुटेको छ, त्यो पुल भयो भने र त्यो पुल र यो सबै चाहिँ कनेक्टिभिटीको लागि र एकदम महत्त्वपूर्ण छ। यो प्रदेशले हेरेको छ, यो प्रदेशले गर्ने प्रतिबद्धतासहित तपाईँहरूको विकास निर्माण र भोलि भविष्यको लागि यहाँ निर्माण भएर राम्रो हुनेछ भनेर विश्वास गरेको छु। यति भन्दै र तपाईँहरू आज यो शुभकामनाको लागि आउनुभएको सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो कार्यक्रमको निम्तालाई स्वीकार गरेर पाल्नुभएको विभिन्न नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका साथीहरू, त्यसै गरी पालिकाका प्रतिनिधिज्यूहरू यहाँ उपस्थित भएको देखेको छु। उहाँहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र हामी अन्त्यमा पनि आइसकेका छौँ। र हाम्रो योभन्दा पछाडि यो हाम्रो शुभकामना मन्तव्य एउटा कार्यक्रम रह्यो। योभन्दा पछाडि हाम्रो विशेष धान रोप्ने कार्यक्रम पछाडिपट्टि छ र धान रोपाइँ सकिसके पछाडि यहाँहरू सबैजनालाई दही चिउरा सेवन गरेर जानको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी किसानका समस्याको बारेमा र त्यसपछि हामी अर्को कार्यक्रममा चाहिँ उतापट्टि फर्कमाटे जमर्को गर्दैछौँ। त्यसै गरी किसानका यसै गरी हामीसँग समय पनि छोटो छ, पानी पर्न लागिरहेको छ र यो कार्यक्रमलाई समापन गर्नको लागि चाहिँ यस कार्यक्रमका सभापति नेपाल किसान महासङ्घका जिल्ला अध्यक्ष अजय पाठकज्यूलाई कार्यक्रम समापन गर्नको लागि अनुरोध गर्दै म नेपाल किसान महासङ्घको जिल्ला सचिव अमृत तिवारी एवं कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। धन्यवाद। जय किसान, जय जय नेपाल।
कार्यक्रम सञ्चालकज्यू, यस बृहत धान रोपाई कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका प्रवक्ता पूर्व मन्त्री आदरणीय प्रकाश महज्यू, विशिष्ट अतिथि बागमती प्रदेश नेपाली काङ्ग्रेस संसदीय दलका नेता आदरणीय बहादुर सिंह लामाज्यू, नेपाली काङ्ग्रेस नुवाकोटका सभापति एवं प्रदेशसभा सांसद आदरणीय रमेश कुमार महज्यू, सङ्घीय सांसद सीता मिर्जाज्यू, नेपाली काङ्ग्रेस पार्टीका विभिन्न तह र तहमा रहेर पार्टीलाई अग्रभागमा ल्याउन काम गरिरहनुभएका सम्पूर्ण आदरणीय नेतागण, पार्टीको भातृ संस्थाका काम गरिरहनु विभिन्न साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका नेपाल किसान महासङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। यस कार्यक्रममा म सबैभन्दा पहिला नेपालका किसानहरू जो उत्पादनसँग जोडिनु भएको छ, मानिसलाई प्राण दिने, बचाउने यो खानेकुरा अत्यन्त महत्त्वपूर्ण कुरा। हामी जुनसुकै पेसा व्यवसाय गरे पनि हामीलाई नखाइकन हुँदैन, खानेकुरा नै चाहिन्छ।
हो त्यो खानेकुरा जस्तो महत्त्वपूर्ण चिजहरू चाहिँ उत्पादनमा लाग्नुभएका किसानहरूलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा आउनुभएका नेता आदरणीय वैकुण्ठ पाण्डेजीलाई हार्दिक स्वागत गर्न चाहन्छु, प्रदेश सभा सदस्य सभापति। यस हामी राजनीति किन गर्छौँ भने नेताले राजनीतिले जनताको जीवन स्तरमा एउटा चाहिँ उन्नति गरोस्, माथि जाओस्। अहिले अघिल्लो क्रममा हामी नुवाकोटवासीले कृषिमा भोग्दै आएका समस्याहरू धेरै जटिल थिए। हाम्रो बाटो थिएन, उत्पादन गर्नेहरूलाई प्रोत्साहन दिएन। अहिले काठमाडौँबाट नुवाकोट यति छोटो 1 घन्टाको दूरीमा हामी चाहिँ नुवाकोट आउने भएका छौँ। हाम्रो यहाँका कृषिजन्य उत्पादनहरू काठमाडौँको बजारमा काहीँ बिना भण्डारण, बिना चाहिँ कुनै त्यो चाहिँ फ्रिजिङ गरेर चाहिँ सिधै काठमाडौँ ल्याएर बेच्न सक्ने अवस्था अहिले हामीसित छ। त्यसै गरी बाटो चाहिँ किसानलाई प्रोत्साहनका कार्यक्रमहरू पनि धेरै आएका छन्, तर त्यो वास्तविक किसानसँग पुग्न नसकेको गुनासाहरू हामीले धेरै सुनिरहेका छौँ। किसानका नाममा बिचौलियाहरू, सङ्घ संस्थाहरू, सहकारीहरू धेरै किसानमुखी नभएको, अहिलेका सरकारहरू किसानको आवाज सुन्न चाहिँ त्यति तयार नभएको, आफ्नो ढङ्गले काम गरिरहेको कुराहरू पनि हामीले सुनिरहेका छौँ। यो कार्यक्रम मार्फत म हाम्रा अतिथिज्यूहरूलाई जानकारी गराउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। अब पनि हामीले किसानमुखी नीति बनाएन भने हिजो कृषिजन्य उत्पादनहरू निर्यात गर्ने देश, हाम्रो चाहिँ धान निर्यात गर्ने देश, आज यो प्रमुख खाद्यबारी हामी चाहिँ चामल आयात गरेर खाने अवस्थामा पुगेका छौँ। हाम्रा चाहिँ दक्ष जनशक्तिहरू, कृषिमा काम गर्ने जनशक्तिहरू, युवा जनशक्तिहरू विदेशिने क्रम जारी छ। यो क्रमलाई रोक्न सकिएन भने हाम्रो परनिर्भरता अझै बढ्न जान्छ र देशलाई ठुलो आर्थिक रूपमा जुन क्षति भइरहेको छ त्योभन्दा अझ ठुलो क्षति हामीले बेहोर्नु पर्ने दिन आउन सक्छ। यो सँगसँगै सकारात्मक कामहरू पनि भएका छन्। बाटोको कुरा गरौँ, त्यसै गरी अब यो किसानमुखी नीति नियम बनाउने कुराहरूमा पनि राज्य अथवा राज्यको तहसम्म पहुँच राख्ने हाम्रा नेताहरूको ध्यान जान जरुरी छ। म आग्रह गर्न चाहन्छु। पार्टी सभापतिमा हाम्रो रमेश दाईले धेरै कृषिका कृषकका कुराहरू बोलेको सुन्छु, संसदमा सुन्छु, मिडियामा सुन्छु, तर त्यो बोलेले मात्रै पुग्दैन। अब त्यसलाई मूर्त रूप दिन काङ्ग्रेस पार्टीकै नेतृत्वमा, काङ्ग्रेसकै नेताहरूको सक्रियतामा अझ चाहिँ ठुलो कृषि किसानमुखी चाहिँ नीति नियमहरू बनाउनुपर्छ। कृषकलाई राहत दिने, उत्पादन लागत घटाउने काममा सरकार लाग्नुपर्छ भनेर म यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। धानको विषयमा कुरा गर्ने हो भने यो हाम्रो चाइनामा 1 हेक्टरमा 7 मेट्रिक टन धान उत्पादन गर्ने क्षमता चाइनाका किसानहरूसित छ भने हामीसँग 1 हेक्टरमा 3.5 मेट्रिक टन मात्रै धान उत्पादन गर्ने क्षमता छ। यस अर्थमा हाम्रो उत्पादन लागत धेरै बढी छ। हाम्रो उत्पादनले विदेशी उत्पादनहरूसित प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले यो उत्पादन लागत घटाउनेतिर पनि यहाँको ध्यान जाओस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, म डाक्टर प्रकाश शरण महत जो नुवाकोटबाट निर्वाचन लड्नु भएको छैन, त्यो अवसर प्राप्त गर्नुभएको छैन, निरन्तर नुवाकोटको लागि काम गरिरहनु भएको छ। अहिले यो छरे टोखाको बाटो हेर्नुहोस्, त्यति मात्रै होइन, यो गाउँ गाउँमा जाने शाखा बाटोहरू ढलान भइरहेका छन्। यो क्रमले कृषि क्षेत्रमा काम गरिरहेको किसानलाई धेरै ठुलो राहत दिने चाहिँ हामीले महसुस गर्न सक्छौँ। अझ यो सरकार केही समय रहेको भए यो क्रम चाहिँ जारी हुन्थ्यो। धेरै किसानको पक्षमा नेपाली काङ्ग्रेसले, काङ्ग्रेसका नेताहरूले काम गर्नुहुन्थ्यो, तर यो सरकार रहन सकेन। फेरि पनि निर्वाचन मार्फत काङ्ग्रेसलाई सरकारमा पुर्याएर फेरि किसानमुखी काम गर्न चाहिँ गराउन, किसानको हकहितको लागि काम गराउन किसान महासङ्घ किसानको पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा सधैँ डटेर काम गर्ने कुरा म यहाँलाई जानकारी गराउँदै आजको यो औपचारिक कार्यक्रम यो समापनसम्म आइपुग्दा विभिन्न किसिमले धेरै खाले सहयोग गरेर कार्यक्रम सफल बनाउन विभिन्न भूमिका गर्नुहुने सम्पूर्ण पार्टीका साथीहरू, अग्रज साथीहरू, किसान सङ्घका साथीहरू सबैलाई म शिर निभाएर हार्दिक नमन धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। यस पछाडि हाम्रो धान रोपाइ कार्यक्रम छ, त्यो कार्यक्रममा सबैजना सहभागी भइदिनु होला। त्यसपछि दही चिउरा खाने कार्यक्रम छ, त्यसमा पनि सहभागी भइदिनु होला। त्यहाँबाट अगाडि एउटा सानो म सूचना सरप्राइज भन्न चाहन्छु। हाम्रो सूर्यगढी गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी मन्जु बुढाथोकीको आज जन्मदिन रहेछ। यो जन्मदिनको अवसरमा हाम्रो साथीहरूले केक व्यवस्था गर्नुभएको छ, उहाँलाई सरप्राइज दिनु, उहाँलाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
गैरी खेतको मेला भनी दौडी दौडी आएको, दिल बसेको मायालुको दर्शन पनि पाएको। दिल बसेको माया भेट्दा यो मन खुसी भएको, तिमी पनि हामीसित किन रिसाइरहेको नानी, किन रिसाइरहेको।
सालको पातलाई सिन्का खातलाई खातलाई एउटा परी गाँसेर, गैरी खेतको मेला भेट भएको बेला एउटा मात्र हाँसेर, चारखुट्टे खाट मेरो हजुरबाट एउटा मात्र हाँसेर।
एक मनेमा के छ के छ, दुई मनेमा दैछ, सपनीमा देखिरथे भेट हुनु रहेछ। गैरी खेतको रोपाइ भनी तलसम्म झरी, तिम्रो हाम्रो भेट भयो ठुलो साइत परी, अझै ठुलो साइत परी। धानैमा लाग्ने यो पुतली चरी, हो मकैमा लाग्ने घुन। सवारी सैले मेरो हजुरले कसलाई भएको टेलिफोन। पानीको घैला सोधान मेरो पाइला, कसलाई भएको टेलिफोन।
धेरै भयो बसिरहेछु काठमाडौँको डेरा, तिमी भन्दा दोस्रो मेरो अरू को पो थियो र। आज मैले बाँचिरहेछु मनमा पिर लिएर, तिम्रो भर पर्दा पर्दा जीवन गयो खेर, मेरो जीवन गयो खेर। दिल दुखेको केमा मेरो हृदयमा राप चल्छ नि आगाको। अलैँची फोस्रो तिमी भन्दा दोस्रो को थियो र नागाको। भित्रै पहिरो जान्छ सम्झे मुटु खान्छ, को थियो र नागाको।
गरिहाल्यौ तिमीले हानि बिगार्यौ नि बानी, 16 वर्षे उमेरमा हिँड्यौ राम्रा छानी। मोटरसाइकल चढी चढी सधैँ डिस्को जाने, छोयो अब बुढेसकालले अब यत्रो खानी, मोरो अब यत्रो खानी।
लौ खा,
वनको खर्को यो बेमानीहरूको पाहुने हो मराला। उमेर छाँदा नानी हिँड्यौ राम्रो छानी, अहिले मेरो सरला। अघि आयो पैसा पछि आयो बुद्धि, अहिले मेरो सरला।
हात पनि चला है रोपारो, हात पनि चला, गीत मात्रै सुन्ने होइन नि फेरि।
तिमीलाई छिटो हिँड भन्दा माइती घरमा कुर्ने, कहिल्यै छैन हामीसित जाने साइत जुर्ने। आज पनि जान्न भन्छौ भोलि पनि जान्नौ, कति मैले सम्झाइसके मेरो कुरा खान्नौ, तिमीले मेरो कुरा खान्नौ। राजाको दरबार उहिले हुन्थ्यो बरबार, तिमीले बेमान गरेर। जाउँ भन्दा घर माइताई लर लर, तिमी नै छड्के परेर। गर्दिनौ आँट हिँड्छौ फाटै फाट, तिमी नै छड्के परेर।
हार्ला है, हार्ला हार्ला ल।
पिजडको मैना हजुर जोबन हेर्ने ऐना, अझै पनि तिम्रो हाम्रो पैसा गएको छैन। म अर्काको होइन बिहे कतै भएको छैन, हुन्छ भने दुई चार दिनमै मारिहाला बैना, सके मारिहाला बैना। तिम्रो हाम्रो कुरा मिले हो हजुर, बेलैमा विवाह गराने।
माइतै छु नि मनी हेर अझै पनि के भएको छ र नि? यो माइती घरमा कतैलाई नपरमा के भएको छ र नि?
किन देख्छु तिम्रो मुहार सिनका सरी भाको, माइती घरको घाँस काट्दैमा आधा जीवन गएको। माया मोह देखाएर मलाई पनि रुवायौ, 16 वर्षे जोस र जाँगर त्यही माइतीलाई खुवायौ, सधैँ त्यही माइतीलाई खुवायौ। अमिलो दैमा तिम्रो उमेरैमा आँखा लाउने थियो कति, मै खाने गाला 32 मुजा पर्यो के होला र प्रगति। सुक्यो दुधे गाला बाँकी हाड छाला के होला र प्रगति।
चैत मासको खडेरीले राम्रा बोटनी मर्छ, सुन्तलाको फल खानलाई गोडमेल गर्नुपर्छ, नत्र भने पछि तिमीले पछुताउनु पर्छ। तिम्रो पनि आशा भर त्यतिकैमा टर्छ, सुन त्यतिकैमा टर्छ। पर्वतेले भन्छ कोदालीको ठाडो, नेवार भाषा भन्छ खोर्सानीको बोटलाई सेकताप गर भने अझै लाग्छ चिचिला। मलजल गर्नु नानी लगाइराखे पनि अझै लाग्छ चिचिला।
राम्रो बोटलाई स्याहार गरे राम्रै फल पाउँथ्यो, रस नभएको बोटमा अब के को सुवास आउँथ्यो। सुकिसक्यो बोट पनि फल लाग्दैन भनी भन्थे अरे उहिले उहिले बुढापाका पनि, हामीलाई बुढापाका पनि। तिमी रहेछौ जेठी ल्याउँछु कन्या केटी, यो मनले त्यो मन ताक्दैन। बागमती खोला सबै लाए पनि अबलाई गेडा लाग्दैन। भात खाने दालले छोयो बुढेसकालले अबलाई गेडा लाग्दैन।
मलाई भन्छ उमेर गएको आफू ठिटा भएको, दिन चाहिँ भने धेरै गएको जुङ्गा हो नआएको। आफू पनि ऐना हेर भछ चौरे गाला, तिम्रो पनि के देख्छु र बाँकी हाड र छाला, कठै बाँकी हाड र छाला। त्यो घोप्टे शिरलाई मै हो भन्ने वीरलाई अब धुलो चटाउँछु।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364।